यहाँबाट आज जतिजना पनि अरुणाचल प्रदेशको लागि जानुहुँदैछ है, टिम सिक्किम भनेर रिप्रेजेन्ट गरेर जानुहुँदैछ, उहाँहरूको निम्ति एकदमै बेस्ट विसेस र सेफ जर्नी।
नमस्कार। आज सिक्किमबाट एउटा टिम, नेचुरलिस्ट जो इन्भाइरोमेन्टमा काम गर्नुहुने एउटा टिम, 10 जनाको टिम, दुई गाडी सिक्किमबाट अरुणाचलको तर्फ एउटा डेलिगेसन गएको छ। अनि त्यसको फेस्टिभल जुन चाहिँ भइरहेको छ अरुणाचलमा, इगल नेस्ट बर्ड फेस्टिभल, त्यसमा उहाँहरूलाई इन्भाइट गरिएर उहाँहरू त्यसमा attend as well as participate गर्नु गएको छ। र त्यो डेलिगेसनमा सिक्किमको विभिन्न जग्गा जस्तै जङ्गु, रिम्बी अनि डिक्चु जस्तो जग्गाहरूबाट यङ्स्टर्स, युथ्सहरू जो यो सब्जेक्टमा काम गरिरहेको छ, उहाँहरू आज सिक्किमबाट त्यहाँनिर पार्टिसिपेट गर्नु जानुभएको छ। अनि यो एउटा राम्रो इनिसिएटिभ जुन चाहिँ भएको छ, यसको फ्ल्याग अफ हाम्रो अति आदरणीय अनरेबल चेयरम्यान श्री सञ्जय नेपालीज्यूले गरिदिनु भएको छ र त्यसको लागि I am very much thankful. अनि साथसाथै हाम्रो अति आदरणीय श्री कर्मा सुब्बा साहब, जो OSD to Honourable Chief Minister of Sikkim हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। र यो एउटा टिम जुन चाहिँ अरुणाचलमा बर्ड फेस्टिभल हुन्छ एभ्री इयर, यो एउटा फिफ्थ एडिसन, यो one of the biggest bird festival, इन्डियामा हुने एउटा बिगेस्ट बर्ड फेस्टिभल हो। र त्यसमा आज सिक्किमबाट पनि पार्टिसिपेन्ट्सहरू त्यहाँ गएको छ। र यसले दुईटा स्टेट्स जुन चाहिँ इस्टर्न हिमालयमा पर्छ, यो बायोडाइभर्सिटी हटस्पटमा पर्ने स्टेट्सहरूको नेचुरल एक्सचेन्ज प्रोग्राम जस्तो पनि अथवा इन्भाइरोमेन्टल एक्सचेन्ज प्रोग्राम जस्तो हुन्छ, जसले सस्टेनेबल टुरिज्मलाई अगाडि सार्ने अथवा एन्करेज गर्ने युथ्सहरूमाथि यसको एउटा ठुलो रिजल्ट अथवा एउटा ठुलो एन्करेजमेन्ट हुन्छ। र I hope हाम्रो जतिजना पनि भाइहरू अथवा बहिनीहरू यहाँबाट यङ्स्टर्सहरू जानुभएको छ, उहाँहरूले त्यहाँबाट केही न कुराहरू सिकेर आएर यहाँनिर पनि त्यो इनिसिएटिभ्सहरू हुन्छ होला भनेर म आशा राख्छु। एउटा एक्सचेन्ज प्रोग्राम जस्तो हुन्छ, जुन चाहिँ तपाईँको अरुणाचलमा भएको स्पिसिसहरू जस्तै बुगुनलियो चिक्लाहरू भन्छ, तपाईँको यो थेम्निक्स ट्रागोप्यानहरू हुन्छ, त्यहाँको स्पिसिस जुन चाहिँ एन्डेमिक हुन्छ त्यहाँनिर, जुन चाहिँ त्यहाँ मात्रै पाउँछ, यहाँ पाउँदैन। र टुरिस्टहरू अथवा बर्ड वाचर्सहरू यस्तो हुन्छ जो चाहिँ सिक्किमको स्पिसिस अलग्गै हुन्छ अनि त्यहाँको स्पिसिस अलग्गै हुन्छ। र यो गेस्टहरू चाहिँ तपाईँको अरुणाचलमा आउने गेस्ट यहाँ पनि उहाँहरूले रेफर गरेर यता आएर सिक्किमको स्पिसिस हेर्नु सक्छ। अनि यहाँनिर एउटा यहाँबाट पनि जुन चाहिँ त्यहाँ जाने इन्ट्रेस्टेड बर्ड वाचर्सहरू, फोटोग्राफर्सहरू हुन्छ, उहाँहरू पनि त्यहाँनिर गएर त्यो स्पिसिसहरू खिच्नु अथवा त्यो स्पिसिसको बारेमा स्टडी गर्नु सक्छ। अनि त्यो दुईजनाको बिचमा चाहिँ यो अहिले जाने जति डेलिगेसन छ, जतिजना युथ्सहरू छ, उहाँहरू र त्यहाँ भएको मान्छेहरूको बिचमा चाहिँ स्टेक होल्डर्सहरू जति हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा रिलेसनसिप अथवा एउटा तपाईँको कन्ट्याक्ट बनिन्छ। र त्यसले गर्दाखेरि त्यो बनिसकेपछि एक्सचेन्ज अफ गेस्टमा चाहिँ यसको ठुलो भूमिका हुन्छ।
सम्पूर्णलाई नमस्कार, धेरै धेरै धन्यवाद हाम्रो मिडियाबाट आउनुभएका साथीहरूलाई। र विशेष गरी आज यहाँनिर on the invitation of OSD to MP Shri Nosang Limbu, म लगायत OSD to HM Shri Karma सुब्बाज्यू यहाँनिर उपस्थित भएका थियौँ। र यहाँबाट हामीले एक टोलीलाई अरुणाचलको इगल नेस्ट फेस्टिभल जुन चाहिँ फिफ्थ एडिसन भइरहेछ, त्यसको लागि आज हामीले यहाँनिर फ्ल्याग अफ गऱ्यौँ। र मलाई यो जानेर अझै खुसी लाग्यो, हाम्रो as informed by OSD to MP Shri Nosang Limbu कि सिक्किमको नेचुरलिस्टहरूलाई, इन्भाइरोमेन्टलिस्टहरूलाई, बर्डको इच्छा राख्नेहरू जति पनि सिक्किममा काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अरुणाचल गभर्मेन्टको तर्फबाट चाहिँ आइडेन्टिफाई गरेर, रेकग्नाइज गरेर चाहिँ उहाँहरूलाई यहाँनिर इन्भाइट गरिएको। र यो एकदमै खुसी लाग्दो कुरा हो, किनभने जुन प्रकारले अहिले सिक्किममा पूर्वाधारको विकासको साथसाथमा प्रकृतिलाई पनि ध्यानमा राखेर एउटा सस्टेनेबल डेभलपमेन्टतर्फ चलिरहेछ सिक्किम सरकारको तर्फबाट, त्यसको एउटा प्रमाण हो कि बाहिरबाट पनि अरू जति पनि गभर्मेन्ट्सहरू छ, उनीहरूले यहाँको इन्भाइरोमेन्टलिस्टहरूलाई रेकग्नाइज गरेर यस्तो प्रकारले इन्भाइट गर्दैछ। र उहाँहरू जतिजना पनि जानु भएको छ, मैले अघि पनि भनेको छु, they are not just representing themselves, तर they are representing our state and it is a proud moment for the entire state. हामी सबैजनाको लागि नै एउटा प्राउड मोमेन्ट हो। र एउटा सिक्किम, अरुणाचल, इस्टर्न हिमालयसको एउटै जोनमा परेको कारणले गर्दाखेरि हाम्रो फ्लोरा एन्ड फाउना कतिवटा थिङ्समा सिमिलर हुन्छ, तरै पनि कतिवटा endemic species, as informed by our OSD साहब, कतिवटा एन्डेमिक हुन्छ ठाउँमा, कतिवटा सिक्किमको एन्डेमिक होला, कतिवटा अरुणाचलमा एन्डेमिक होला है। त्यो एक्सचेन्ज अफ आइडियाज हुन्छ, त्यो एक्सचेन्ज अफ न्यू इन्फर्मेसन हुन्छ। र कतिवटा स्पिसिसहरू यस्तो पनि हुनसक्छ कि सिक्किममा एन्डेन्जर्ड हुन्छ है, एउटा ग्लोबली नै एन्डेन्जर्ड स्पिसिसहरू हुन्छ, त्यसको प्रिजर्भेसनको लागि हामीले के गर्न सक्छौँ र सिक्किममा कतिवटा त्यो एन्डेन्जर्ड स्पिसिसहरूको लागि हामीले अझै बृहत रूपमा अरुणाचलले कस्तो गर्दैछ त्यो सिक्न सक्छ। र अरुणाचलमा पनि कुनै कुराहरू एन्डेन्जर्ड छ भने सिक्किमले कस्तो प्रकारले त्यसको प्रवर्धन र संरक्षण गरिरहेको छ, त्यो कुराहरू उहाँहरूले सिक्न सक्छ। सो यस्तो प्रकारले एउटा होलिस्टिक डेभलपमेन्टपट्टि जान्छ र जति पनि टोली यहाँबाट जानुभएको छ, उहाँहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।